हे हे जाऊ जाऊ मैया तातेला भारो हुँदै हुन्न, ए बिहानै उधारो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने।
हे हे आजकल साउनी भाकी छौ भिन्न तिम्रो पैसा, हे तिरुला खाइदिन्न लाइछौ बेसना, हे लाइछौ बेसना।
होला।
नमस्कार अनि लोक साङ्गीतिक न्यानो अभिवादन छ दोहोरी जमघट हेरेर बस्नुभएको तपाईँ सम्पूर्णमा। आज पनि सदा जस्तै हामी उपस्थित भइसकेका छौँ सम्पूर्ण कलाकारको सामूहिक टोली तपाईँलाई दोहोरीबाटै भरपूर आनन्द दिनको लागि। दाङबाट हुनुहुन्छ टिका सानु, त्यसैगरी उहाँलाई साथ दिनको लागि सुर्खेतबाट लीला थापा, त्यसैगरी टिका सानुसँगै दोहोरीमा प्रतिद्वन्द्व गर्नको लागि बागलुङबाट धनमाया नेपाली र यो दोहोरीलाई अझ रमाइलो गराउनको लागि मादलतर्फ हुनुहुन्छ रुकुमबाट सुवर्ण बुढाथोकी। त्यसैगरी किबोर्डतर्फ हुनुहुन्छ बागलुङबाटै निकै ह्यान्डसम मित्र हुनुहुन्छ राजेन्द्र घरती मगर। हजुर, यहाँको माझमा हामी रमाइलो दोहोरी सुनाउन लागिरहेका छौँ। तपाईँले कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोला र एकचोटि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै लाइछौ बेसना चिन्न नि नसक्न आइछ फेसना यो रमाइलो भाकामा दोहोरी गाउन गइरहेका छौँ। जुन गीत नारायण रायमाझी अनि सिन्धु मल्लले गाउनुभएको थियो, सोही भाका यहाँको लागि स्वीकार्नुहोला।
फेरि हाँस्ने गीत दोहोरी है।
शाबास।
हे हे हौ कि ए राखा बहनी
हुन्न, हुँदैन हुँदैन, त्यसो भए ओहो कति नराम्रो छ।
ए चिन्न नै नसक्ने रहेछौ बिर्सन, चलाउने को हो नि 10 रुपियाँ छ। ए राखा बहनी लैछौ बिर्सन, ए लैछौ बिर्सन, चिन्न नै नसक्ने रहेछौ बिर्सन, ए लैछौ
कच कच ए घिच्नी र बिर्सिनी।
हे थोरै धेरै 8000 जति छ खोइ खोइ खाता, हे देखाउ त कति छ लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
ए हेर्ने हो, ए ल हिसाब गर्नु है।
8000 जति छ खोइ खोइ खाता, हे देखाउ त कति छ लैछौ बेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
हे कति द्या हो मूर्खले कष्ट लौ लौ हेर, ए यहीमा छ स्पष्ट।
हे चिनेरै छेउ पैसाको नोटलाई 50 लेख्यौ, एक खिल्ले चुरोटलाई लैछौ बेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। पैसाको नोटलाई 50 लेख्यौ, एक खिल्ले चुरोटलाई लैछौ बेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, ए लैछौ बेसना, चिन्न
सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कस्तो लाग्यो जस्ताको त्यस्तै क्रिया प्रतिक्रिया कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुहोला र हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। र व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, सम्पूर्ण कलाकारलाई धेरै धन्यवाद दिँदै पुनः हामी अर्को श्रृङ्खलामा नयाँ कलाकार, नयाँ भाका र नयाँ परिवेशमा उपस्थित हुने बाचा गर्दै आजको लागि यो दोहोरी जमघटबाट छुटिन्छौँ। नमस्कार।